विकास परिषदबाट पारित मस्यौदा मन्त्री परिषदमा पेश गरेपछि योजनाका रूपमा आउनेछ। 15औं पञ्चवर्षीय योजनाका लक्ष्य हाल 5.9% रहेको आर्थिक वृद्धिलाई 10.3 पुर्याइने, 28.6% रहेको बहुआयामी गरिबीको दरलाई 5 वर्षमा 14%मा झार्ने, 11.4% रहेको बेरोजगारको दरलाई 4%मा झार्ने, 10,074 मेगावाट विद्युत उत्पादनलाई 5 वर्षमा 5,000 पुर्याउने, 25 वर्षमा प्रति व्यक्ति आय 12,500 हालको विनिमय दर अनुसार 14 लाख रुपैयाँ पुर्याउने, अपेक्षित आयु 72 वर्ष पुर्याउने, साक्षरता दर 90%, युवा साक्षरता 79%, आधारभूत खुद भर्ना 79.5%। प्रधानमन्त्री केपी शर्मा ओलीले दीर्घ परिवर्तित अवस्थामा देशको पहिचान र परिचय बदल्ने योजना ल्याइएको दावी गरेका छन्।
एउटा ठुलो सफल परिवर्तनपछि अब आर्थिक उन्नतिको बाटोमा, विकासको बाटोमा लाग्न पर्ने, बेहिचक लाग्न पर्ने, अल्मलिने, झस्किने, तर्सिने नगरिकन लाग्नु पर्ने अवस्थामा छौँ।
15औं योजनाको आधार पत्रमा कृषि, ऊर्जा, खनिज र पर्यटन क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउने उल्लेख गरिएको छ। अर्थविदहरूले पनि दीर्घकालीन योजना सकारात्मक भएको टिप्पणी गरेका छन्। योजनाको मस्यौदामा 25 वर्षीय दीर्घकालीन सोचसहितको आधार पत्रको मस्यौदामा 5 वर्षभित्र मुलुकमा समृद्धि ल्याउने र 10 वर्षभित्र समृद्धिका लागि आवश्यक काममा तीव्रता दिने कार्यक्रम पनि छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।